12 को वार्षिक परीक्षा मुलुकभर सकिँदैछ। कक्षा 12 को परीक्षा सकिएपछि विद्यार्थीहरू आआफ्नो ढङ्गले भविष्यको लागि चाहिँ उनीहरू विभिन्न कोर्सको तयारीमा जुट्ने गर्दछन्। तर आज हामी विशेष गरी सिम्याट भनेको के हो र सिम्याट विद्यार्थीहरूले किन गर्ने, किन आवश्यक छ भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। त्यसका लागि धरान 16मा रहेको युएन कलेजका क्याम्पस प्रमुख डमर कुमार बाबुसँग हामी यस बारेमा छोटो कुराकानी गर्दैछौँ। सर नमस्कार।
हजुर नमस्ते।
विषयवस्तुमा प्रवेश गरिहालौँ। आजबाट मुलुकभरका विद्यार्थीहरूको कक्षा 12 को वार्षिक परीक्षा सकिँदैछ। धेरै विद्यार्थीहरू सिम्याट भनेको नबुझिरहेको अवस्था छ। सिम्याट किन गर्नु आवश्यक छ भनेर पनि नबुझेको पाइन्छ कतिपयले। सिम्याट भनेको के हो र यो किन आवश्यक छ, यसको बारेमा स्पष्ट पारिदिनुहोस्।
धन्यवाद एकदमै सान्दर्भिक प्रश्नको लागि तीर्थ सरलाई। विशेष गरेर आज एनइबीद्वारा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षाको अन्तिम दिन सकिँदैछ र कक्षा 12 सकिसकेपछि विद्यार्थी भाइ बहिनीहरूमा कुन विषय पढ्ने के पढ्ने भन्ने स्वाभाविक रूपमा चिन्ता हुन्छ नै। र धेरैजसो चाहिँ अब युएन कलेजमा अहिले बिएचएम त्रिभुवन विश्वविद्यालयको बिएचएम र बिबिएस रनिङ छ प्रोग्राम होइन, र हाम्रोमा चाहिँ लगभग लगभग 5-6 इयर्स भइसक्यो सञ्चालन गरेको। तर सिम्याटको परीक्षा सकेपछि बिएचएमको एडमिसनको टाइममा चाहिँ विद्यार्थीहरू धेरै बिएचएमको एडमिसनको लागि आउनुहुन्छ। अनि म सोध्छु विद्यार्थी भाइ बहिनीहरूलाई सिम्याट गर्नु भएको छ कि छैन भनेर सोद्धाखेरि सर सिम्याट बारे त हामीलाई त्यति जानकारी छैन भनेर जवाब दिने गर्नुहुन्छ होइन। यसले पनि आज जुन तपाईँको यो प्रश्नको सान्दर्भिकता बहुतै महत्त्वपूर्ण छ भन्ने लाग्छ। कक्षा 12 को परीक्षा दिएर बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि यो महत्त्वपूर्ण नै हुन्छ भन्ने मैले विश्वास लिएको छु। जेनरली सिम्याट भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयको म्यानेजमेन्ट व्यवस्थापन संकायको डिन अफिसबाट लिने एउटा परीक्षा हो, जसलाई कमन म्यानेजमेन्ट एडमिसन टेस्ट पनि भनिन्छ। यो 12 कक्षा पास गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले त्रिभुवन विश्वविद्यालयको कुनै पनि म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गत, संकाय अन्तर्गत सेमेस्टर प्रोग्राम पढ्नको लागि चाहिँ सिम्याट इक्जाम दिनै पर्ने हुन्छ, सिम्याटको तयारी गर्नै पर्ने हुन्छ। र त्रिभुवन विश्वविद्यालय अन्तर्गत बिएचएम टियुको बिएचएम पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरूले, बिबिए पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरूले, बिबिएम पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरूले र बिआइएम पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरूले कम्पलसरी अनिवार्य सिम्याट पास गर्नुपर्ने हुन्छ, सिम्याट इक्जाम दिनुपर्ने हुन्छ।
सिम्याट भएन भने चाहिँ इन्ट्रान्स दिन नपाउने?
एकदमै यो सिम्याट इक्जाम चाहिँ उसले दिएन, सिम्याट इक्जाम पास गरेन भने नेपाल अधिराज्यभरि त्रिभुवन विश्वविद्यालयको कुनै पनि semester programme BBA, BHM, BIM, BBM यी प्रोग्रामहरू चाहिँ उसले पढ्न पाउँदैन र अर्को वर्ष उसले पढ्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि पनि धेरैजसो विद्यार्थी भाइ बहिनीहरूले कक्षा 12 सके पछाडि अब यो 3-4 महिनाको उनीहरूको एउटा रेस्ट टाइम हुन्छ, लेजर टाइम हुन्छ होइन। यो टाइममा चाहिँ उनीहरूले सही ढङ्गले सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै साइन्स पढ्ने विद्यार्थी भाइ बहिनीहरूले मेडिकल सेक्टरमा इन्जिनियरिङ पढ्न चाहनेहरूले के अरे इन्जिनियरिङ विषयको तयारी उहाँहरूले गर्नुपर्छ होइन। यो जसरी मेडिकल एमबिबिएस इन्जिनियरिङको तयारी हो इन्ट्रान्सको लागि होइन, त्यस्तै तरिकाको यो बिएचएम पनि टियुको बिबिए बिबिएमहरू पनि, किन भन्दाखेरि नेपाल सरकारले त्रिभुवन विश्वविद्यालयले बिएचएम बिबिए बिबिएम यी प्रोग्राम्सहरूमा पनि निश्चित कोटा दिएको हुन्छ विभिन्न कलेजहरूलाई, क्याम्पसहरूलाई, र त्यो निश्चित कोटाभित्र मात्रै विद्यार्थी लिन पाउने हुन्छ। त्यसले गर्दाखेरि त्यो विद्यार्थीले यो सिम्याट टेस्ट पास गर्न सकेन भने चाहिँ यो वर्ष उसले सिम्याट पास नगरेका विद्यार्थीहरूले चाहिँ त्रिभुवन विश्वविद्यालयको कुनै पनि क्याम्पसमा, धरानमा मात्र होइन काठमाडौँमा पनि होइन, अधिराज्यभरि काहीँ पनि यो वर्ष सिम्याट इक्जाम दिन पाउँदैन, अर्को वर्ष फेरि उसले सिम्याट परीक्षा दिनुपर्ने
कोटा सीमित भएको हुनाले पनि कम्पिटिसन अलिकति कडा हुन्छ, त्यसका लागि पनि उनीहरूले लिनै पर्छ।
एकदमै प्रतिस्पर्धा कडा हुन्छ। किन भन्दाखेरि अब हाम्रो युएन कलेजकै सवालमा, युएन कलेजकै सन्दर्भमा मैले भन्नुपर्दा पनि बिएचएममा हामीलाई 33वटा कोटा मात्र दिएको छ टियुले। अब 33 जना भन्दा एकजना पनि हामीले बेसी लिन पाउँदैनौँ। स्वाभाविक रूपमा एक नम्बर प्रदेशमा मात्र होइन, अहिले चाहिँ नेपालमै 3.96, 3.92 लिएर चाहिँ नेपाल सेकेन्ड टपर, थर्ड टपर बन्न सफल भएको कलेज हो युएन कलेज भनेको। मोफसलमा रहेर पनि, काठमाडौँदेखि बाहिर रहेर पनि, केन्द्रमै, एउटा राष्ट्रमै, एउटा टियुमै भनौँ न टप गर्न सफल युएन कलेज हो। स्वाभाविक रूपमा विद्यार्थीहरूको इच्छा, इन्ट्रेस्ट रहन्छ नै। जस्तै तपाईँको इटरीदेखि पूर्व त्रिभुवन विश्वविद्यालयको बिएचएम कहीँ पनि छैन। स्वाभाविक रूपमा एक नम्बर प्रदेशका इटरीदेखि पूर्वका उत्तरका विद्यार्थी भाइ बहिनीहरू स्वाभाविक रूपमा यहाँनिर आउने नै गर्नुहुन्छ होइन। त्यसैले पनि कोटा कम भएकोले गर्दाखेरि पनि प्रतिस्पर्धा हुने गर्छ। त्यसैले गर्दा म 12 कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँहरू अब जेठ 3 गतेबाट युएन कलेजमा सिम्याट कक्षा तयारी हुँदैछ। हामी सिम्याट
कलेजले नै सिम्याट पास गराउँछ।
हजुर, धरान एजुकेसन फाउन्डेसनको सहकार्यमा युएन कलेजले यो जेठ 3 गतेबाट मर्निङ, डे र इभिनिङ सिफ्ट गरेर 3टा सिफ्टमा बिएचएमको के अरे सिम्याटको तयारी कक्षाहरू सुरु हुँदैछ। त्यसैले गर्दाखेरि बिबिए पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरू, बिएचएम पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरू, बिबिएम बिआइएम पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरूले सिम्याटको तयारी गर्नुहोस्। राम्रो तयारी गरेर तपाईँहरूले सिम्याट पास गर्नुभयो भने आफूले रोजेको जुनसुकै पनि विषय उहाँहरूले पढ्न सक्नुहुन्छ। तर के छ भने अर्को कुरो पनि म के भनिदिन्छु भने 12 कक्षा परीक्षा दिएका विद्यार्थी भाइ बहिनीहरूलाई अब 12 को रिजल्ट आएको छैन होइन, सिम्याट तयारी गर्ने कि नगर्ने भन्ने कुरा पनि रहन सक्छ। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने कक्षा 11 पास गरेका, 12 को नतिजाको पर्खाइमा रहेका विद्यार्थी भाइ बहिनीहरूले पनि सिम्याटको तयारी गर्न पाउँछन्, सिम्याटको परीक्षा दिन पाउँछन्। त्यसले गर्दाखेरि 11 को नतिजा आइ नै सकेको छ, 12 को भर्खर परीक्षा सकिएको छ। तपाईँहरूले अब 12 को नतिजा पर्खिरहनु पर्दैन। 11 पास गरिसक्नुभएका विद्यार्थी भाइ बहिनीहरूले 12 को नतिजा नपर्खिकन सिम्याटको तयारी गर्नुहोस् र पछि सिम्याट पास गर्नुभयो भने तपाईँहरूले त्रिभुवन विश्वविद्यालयको बिबिए पनि पढ्न सक्नुहुन्छ, बिएचएम पनि पढ्न सक्नुहुन्छ, बिबिएम पनि पढ्न सक्नुहुन्छ र बिआइएम पनि पढ्न सक्नुहुन्छ।
यो म्यानेजमेन्टमा 12को परीक्षा लेख्नेले मात्रै कि अरूले पनि, जस्तै साइन्समा 12को परीक्षा दिने, एजुकेसनमा होइन, ह्युमानिटिजमा उनीहरूले पनि यसको तयारी गरेर बिएचएम बिबिएम पढ्न पाउने हो?
एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। 12 पास गरेका बिएचएमको सवालमा साइन्सबाट पास गरेका विद्यार्थीहरूले पनि बिएचएम पढ्न पाउँछन्। एजुकेसन, आर्ट्स, ह्युम्यानिटिज, अब म्यानेजमेन्टको त म्यानेजमेन्ट नै फ्याकल्टी नै भइगयो उसको होइन, होटल म्यानेजमेन्टहरूको, कम्प्युटर साइन्स, जुनसुकै फ्याकल्टीबाट पनि 11मा चाहिँ 1.8 जिपिए चाहिँ ल्याएको हुनुपर्छ। पहिला हामी सेकेन्ड डिभिजन भन्थ्यौँ जिपिए नहुँदा पर्सेन्टेजमा होइन, त्यो 1.8 जिपिए 11मा ल्याएको छ भने उसले सिम्याट परीक्षा दिन पाउँछ।
मिनिमम त्यति।
मिनिमम त्यति चाहिँ उसले ल्याउनै पर्छ सिम्याटको परीक्षा दिनको लागि होइन। अनि तपाईँको जुनसुकै फ्याकल्टीबाट पनि 11 पास गरेका, 12 पास गरेका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ मजाले सिम्याटको तयारी गर्न सक्नुहुन्छ र सिम्याटको इक्जाम दिन पाउनुहुन्छ। र यो फुर्सद समयलाई एउटा क्रिएटिभ काममा चाहिँ सदुपयोग गर्न भन्न म चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई। र धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ अब कतिपय +2 कलेजहरूले जानकारी गराउनुहुन्छ हुन्न मलाई थाहा भएन, तर यो विद्यार्थी भाइ बहिनीहरू सिम्याटको परीक्षा सकेपछि ब्याचलरको यो बिएचएम बिबिएको एडमिसन खुलेपछि चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरू एडमिसनको लागि आउनुहुन्छ र मैले सिम्याट गर्नु भएको छैन, सिम्याट त अनिवार्य चाहिन्छ होइन भनेर सोद्धाखेरि लु सिम्याटको बारे त थाहा भएन सर, हामीलाई त कलेजमा पनि जानकारी दिनु भएन भन्छन्। त्यसले गर्दाखेरि म यही अन्तर्वार्ताकै माध्यमबाट यो जो अहिले लाइभमा हुनुहुन्छ होइन, रेडिकल लाइटको तर्फबाट म के भन्न चाहन्छु भन्दाखेरि हरेक +2हरूमा कक्षा 12सम्म सञ्चालित सामुदायिक विद्यालय होस्, चाहे निजी विद्यालय होस्, संस्थागत विद्यालय होस्, सबै +2का प्रिन्सिपल सरहरूलाई, कोअर्डिनेटर सरहरूलाई पनि विद्यार्थी भाइ बहिनीहरूलाई यो सिम्याटको बारेमा, हामीले यो भोलि गएर मेडिकलको, इन्जिनियरिङको होइन बारेमा हामीले जानकारी दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, ताकि भोलि कोही विद्यार्थी भाइ बहिनीहरू चाहिँ बिएचएम, बिबिए, बिबिएम पढ्छु भन्दाखेरि सिम्याट नपढेको कारणले, सिम्याटको जानकारी नभएको कारणले त्यो उसको पढ्ने इच्छाबाट उनीहरू वञ्चित नहोस्। त्यो कुनै पनि विद्यालय, कुनै पनि कलेजको कारणले त्यस्तो नहोस् होइन। त्यसले गर्दाखेरि म उहाँहरूलाई यो रिक्वेस्ट गर्न पनि चाहन्छु। अन्तमा युएन कलेजमा बिबिए, बिएचएम, बिआइएम, बिबिएमको लागि यो जेठ 3 गतेबाट सिम्याटको तयारी कक्षाहरू सुरु हुँदैछ। हामीले एफोर्डेबल फी राखेको छौँ, कम शुल्कमा गुणस्तरीय क्लास शिक्षा हामीले दिइरहेका छौँ। हामीले एभ्री फ्राइडे हामी मक टेस्ट गर्छौँ होइन। र अहिलेसम्म 5-6 वर्षको यो सिम्याट कक्षाको तयारीको अन्तरालमा अहिलेसम्म 100% रिजल्ट हामीले दिइरहेका छौँ। र हामी सिम्याट गर्नुहुने भाइ बहिनीहरूलाई निःशुल्क टी सर्टको पनि हामी व्यवस्था गर्छौँ। त्यसैले म सम्पूर्ण कक्षा 12 परीक्षा दिएर बसिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू जो बिबिए पढ्न चाहनुहुन्छ, बिएचएम पढ्न चाहनुहुन्छ, बिबिएम, बिआइएम पढ्न चाहनुहुन्छ, तपाईँहरूलाई म युएन कलेजमा सिम्याट कक्षामा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।